यो हो कैलालीको घोडाघोडी ताल। यसको आफ्नै कथा छ। किंवदन्ती अनुसार प्राचीन कालमा यो स्थानमा एउटा सुन्दर गाउँ थियो। तर पछि एक रातभर परेको पानीले उक्त स्थानलाई तालमा परिणत गरायो। त्यसपछि त्यहाँका राजाले पहिला भाले र केही समयपछि पोथी घोडालाई त्यस क्षेत्रको अनुगमन गर्न पठाएछन्। तर दुवै घोडाहरू गन्तव्यमा नपुगी मरेछन्। त्यसपछि ती राजाले उक्त स्थानमा कुनै दैवी शक्ति भएको विचार गरी त्यस स्थानमा मन्दिर निर्माण गर्न लगाए। तिनै मृत घोडाघोडीको सम्झनामा त्यो मन्दिर र ताललाई घोडाघोडी भन्न थालियो। त्यस्तै यो घोडाघोडी तालको बारेमा अर्को एक प्रसङ्ग पनि छ। सत्ययुगको अन्ततिर उछौँ श्रवा नामको पाइन्दार घोडामाथि तेजस्वी भाइ रेवन्तक वैकुण्ठतिर आउँदै गरेको देखेर लक्ष्मी आसक्त भइछन्। विष्णु भगवानले त्यसलाई सहन गर्न नसकेर लक्ष्मीलाई मृत्युलोकमा गएर घोडीको भेषमा विचरण गर्नु भन्दै श्राप दिएछन्। लक्ष्मी घोडीको रूप धारण गरी यही घोडाघोडी वरपर विचरण गर्न थालिन्। केही समय पश्चात विष्णु भगवान लक्ष्मीलाई भेट्न घोडाको भेष धारण गरी आए। दुवै यही घोडाघोडी ताल वरपर विचरण गरेको कथा पनि थारू जातिमा रहेको छ। परापूर्वकालमा त्यस क्षेत्रको मानव बस्तीमा राक्षसहरूले दुःख दिएको अवस्थामा हिन्दू धर्मका देवता भगवान विष्णुले घोडा र लक्ष्मीले घोडीको अवतार लिई राक्षसहरूको संहार गरी त्यस क्षेत्रमा बसोबास गर्ने थारू समुदायको रक्षा गरेको किंवदन्ती पनि छ। तालको इतिहास थारू समुदायसँग गाँसिएको छ। स्थानीय किंवदन्ती अनुसार यो ताल 7वटा थारू जातिको बसोबास रहेको एउटा ठुलो गाउँ डुबेर बनेको मानिन्छ। यस तालको आकार मानिसको हात जस्तै रहेको छ। योगी नरहरिनाथले यो ताललाई पौराणिक काललाई स्मरण गराउने केही चिन्हहरू पत्ता लगाएर यो ताल महाभारत कालभन्दा पनि पहिलेबाट नै एक पवित्र तीर्थस्थल थियो भन्ने साबित गरेका थिए। पूर्व पश्चिम राजमार्गको छेउमा अवस्थित यो ताललाई पर्यटकीय तथा पौराणिक दृष्टिकोणबाट नेपालको एक प्रसिद्ध स्थलको रूपमा लिएको छ। यो ताल समुद्री सतहदेखि 205 मिटर उचाइमा रहेको छ। करिब 4 मिटर औसत गहिराई भएको घोडाघोडी तालको क्षेत्रफल करिब 138 हेक्टर छ। घोडाघोडी नगरपालिकामा अवस्थित घोडाघोडी ताल विश्व रामसार सूचीमा सूचीकृत नेपालको तालमध्ये कैलाली जिल्लाको धार्मिक र पर्यटकीय सुन्दर स्थल हो। यो स्थल कैलाली जिल्लाको बनबेहडा र सुखडको बीचमा पर्ने जङ्गलमा पर्दछ। घोडाघोडीमा 31 प्रजातिका माछा, 148 प्रजातिका चराहरू, 32 प्रजातिका पुतलीहरू, 11 प्रजातिका गोहीहरू, 7 प्रजातिका घरसिने जन्तुहरू, 450 भन्दा बढी प्रजातिका वनस्पति रहेको पाइएको छ।